त्यस्तो मान्छे 2-4 शताब्दी अझै लाग्छ होला जन्मिनलाई।
जन्मिनलाई।
If we missed Harka Sampang होइन, we will never get the person like Harka Sampang के है।
again.
नम्बर 1 भनेको हर्क साम्पाङको ट्रान्सपेरेन्सी देखेर लाग्यो क्या सर।
हो हो।
नचिनेको होइन नि, खै कुरो बुझ्नु भयो तपाईँले।
न।
पश्चिममा हानिसक्यो यार, 7 नम्बर प्रदेश है, त्यहाँ पनि हानिसक्यो।
हो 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 हो।
एउटा सन्देश चाहिँ म भन्छु ल हाम्रो श्रमदाताज्यूहरूलाई, हुन त जसले जति भ्यायो गर्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
प्लिज।
तैपनि कतिपय साथीहरू चाहिँ शनिबार चाहिँ आउनुहुन्छ, कहिलेकाहीँ यसो अरू बार नै आउनु न भन्दाखेरि चाहिँ हाम्रो त फुर्सद हुँदैन, बिदा हुँदैन, के के भन्थ्यो। मेयर साहब आउनुपर्छ, 3 दिनसम्म चाहिँ बागबजारमा देखिन्छ।
3 दिन।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
Khaskura.com यात्रा सत्यताको नजिकैबाट। आज 28औं दिनको लगातारको किर्तिपुरको श्रमदानलाई तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ होइन?
हजुर,
अनुभव सुनाउनु अलिकति 28औं दिनको।
अनुभव मजाको छ यार। किन भन्दा लगभग 11:45 मा घर आइपुग्छु म, आफ्नो बिहान कोरियन क्लास सकाएर। खाना खाना 12 बज्छ, बल्ल तल्ल जबरजस्ती नुहाउनु भ्याएँ आज। कति दिन भयो ननुहाएको, यहाँको फोहोर उसले हतार हतार आउँदा नि यहाँ 12:30 भइहाल्छ होइन, गाह्रो छ यार।
है।
भन्ने हो भने अब अनर्थ नलागोस्, लगभग खाना खाने फुर्सद छैन है, छैन नि।
यो
हामी चाहिँ अफिस छोडी, मतलब अफिसको काम सकाएपछि हतार यसरी आउँछौँ। कतिपय एउटा सन्देश चाहिँ म भन्छु ल हाम्रो श्रमदाताज्यूहरूलाई, हुन त जसले जति भ्यायो गर्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
प्लिज।
तैपनि कतिपय साथीहरू चाहिँ शनिबार चाहिँ आउनुहुन्छ, कहिलेकाहीँ यसो अरू बार नै आउनु न भन्दाखेरि चाहिँ हाम्रो त फुर्सद हुँदैन, बिदा हुँदैन, के के भन्थ्यो। मेयर साहब आउनुपर्छ, 3 दिनसम्म चाहिँ बागबजारमा देखिन्छ है, त्यो त्यहीँ देखिन्छ।
3 दिनसम्म एक हप्तासम्म त्यही देखिन्छ।
त्यो भएको कारणले प्लिज तपाईँहरू सकेसम्म जोइन विथ अस के, किन भन्दा धेरै छैन नि त, अब त 10 दिन बाँकी छ। यत्रो दिन भएर त हामी रेगुलर खटिरहेको छौँ। म नि अस्ति 2-3 दिन चाहिँ गएर भएको छु है, किन भन्दा I was in Hetauda.
Okay.
म तिहारको लागि गएको थिएँ, टिका 6 गते 8 गतेको श्रमदान मैले भ्याइनँ, त्यसको लागि सरी भन्छु। किन भन्दा हेटौँडादेखि हाम फालेर त आउनु भएन नि यार, भ्याइन्जेल त यहाँ गरेकै हो होइन।
हो हो हो
2 दिन या 3 दिन चाहिँ म गएलै भएको छु, त्यहाँ बाहेक चाहिँ म रेगुलरै छु।
हो। आज हेटौँडामा पनि त, आज हेटौँडा उपमहानगरपालिकामा पनि त आज बवाल कार्यक्रम हुँदैछ होला, तपाईँ किन जानु भएन?
त्यहाँ कार्यक्रम त्यहाँ पनि छ होइन। यस्तो म यहीँ पनि खटिरहेको छु, जता खटे नि आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, त्यही ठुलो कुरो हो। मेन कुरो उता हाम्रो युनेसजी हुनुहुन्छ, सुन्दरजी हुनुहुन्छ, मन्दिरा मोक्तान त्यहीँ हुनुहुन्छ होइन, उहाँहरू सबैले गर्नुभएको छ। मैले सेयरधरि गर्न भ्याएको छैन। अनि मैले अघि नै भनेन खाना खानु त फुर्सद छैन, बिहान 5 बजी उठेर हिँड्नुपर्छ, हेर्नु गाह्रो छ नि है।
गाह्रो छ नि, सर्भाइभ पनि गर्नु पर्यो, परिवार पनि पाल्न पर्यो, बच्चा बच्चीको स्कुलको फी पनि तिर्न पर्यो होइन?
त्यो भएर पर्यो, तिर्नु पर्यो नि। अहिले यहाँ भिडियोमा नभनौँ होइन, गाह्रो छ।
तर देश बनाउने एउटा हुटुटी त पक्कै हो नि त फेरि पनि।
एकदम हुटुटी छँदैछ। मेरो समस्या त तपाईँलाई पनि थाहा छ, अस्ति सुटुक्क भनिहालेँ होइन। त्यो भइकन पनि म घरमा टेन्सन लिएर बस्नुभन्दा यहाँ आउँदा फ्रेस हुन्छ क्या दिनभरि पसिना।
तर टेन्सन नभएका मान्छेहरू चाहिँ यदि यो श्रमदानमा सहभागी हुने हो भने यो चाहिँ एउटा मेडिटेसन पनि भन्ने तपाईँको तर्क हो।
अनि मेडिटेसन पनि हो। अनि दिनभरि यहाँ बस्नु, के अरे घरमा बस्नुभन्दा यहाँ आउँदाखेरि कमसेकम पसिना बग्छ होइन, त्यो दिमागले दुनियाँ सोच्दैन। कामबाट आयो, थाक्यो, बस्यो, रेस्ट गर्यो, पछि त फ्रीमा के गर्ने त भन्दाखेरि ए दिमाग घुमायो फनफनी, मेरो फलान ठाउँ यति रिन्छ, यहाँ यति उति, दिमाग खराब। अनि बुझ्नुपर्ने कुरा चाहिँ हुन चाहिँ टेन्सन नभएको त मान्छे नै हुन्न रे है, हुन्न रे के।
मान्छे छैन, मान्छे छैन, हुन्न।
यहाँ यत्रो मान्छे छ, टेन्सन नभएको मान्छे कोही छैन यहाँ।
यदि टेन्सन छैन भन्यो भने चाहिँ त्यो मान्छे मुर्दा अरे क्या, होइन?
हो, त्यो भएको भएर त्यसरी पनि पोजिटिभली लिन्छु म होइन। अनि अब काम बिग्रेको, बिजनेस व्यापार बिग्रेको त अहिले को छैन र? म जस्तो लाखौँ डुबाएर बस्ने यहाँ कति छन्।
पक्कै पनि देशै देशै डामाडोल।
म लकडाउनदेखि डुबेको हेर्नु होइन, यति उति डुबेको किन कुलाइरहनु यहाँ।
तपाईँ करोडभन्दा माथि डुबेको भन्ने कुरा त हामीले सुनेका छौँ होइन?
खै त्यति साह्रो त नहोला कि।
है,
होस्, अब त्योभन्दा बढी डुबायो भने कसैले दिनेवाला छैन मलाई है। 2 रुपियाँ मात्रै डुबायो भने नि अब अरूलाई सुनाउनु कुरो नि भएन होइन।
ओके, होइन, हामीले राम्रो गर्ने प्रयास गर्दा गर्दै पनि कतिचोटि समयले हामीलाई धोका दिएको छ। तर यो समय र यो परिस्थितिलाई चेन्ज गर्नको लागि नै हामी हर्क साम्पाङको सपोर्टमा
अरू त यस्तै हो, यो ठाउँमा कतिखेर चाहिँ सर पार्क बनेर आज चाहिँ 5 लाख उठ्यो है भन्ने मनमा के अरे कानमा गुन्जिन कहिले आउँछ त्यो दिन भनेर पर्खाइमा छौँ हामी है।
टक्क कानमा त्यति हजुर।
त्यसको लागि त हामीले दुनियाँ थरीको यहाँ जिप लाइन राख्ला अथवा के के गर्ला, के गर्दा चाहिँ बढी इन्टरनल यो टुरिज्म सेक्टरलाई अलिकति हामीले चाहिँ प्रमोट गर्न सक्छौँ त, त्यो कुरालाई ध्यान दिएर हामीले चाहिँ सुरुमा इन्ट्री फी त थोरै होला, 10-20 रुपियाँ 30 रुपियाँ कति नै हुन्छ र होइन।
आहा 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 आहा
त्यो भनेको फेरि हामीले राख्ने होइन, सबै टियुकै उसमा जाने हो होइन।
हो
अनि बनाउँदाखेरि पनि TU plus Mahavir Pun sir, Harka Sampang sir सबै कोअर्डिनेटमै गर्ने हो।
आहा
तर पनि यहाँ चाहिँ सुरुमा लगानी त गर्नै पर्छ होइन।
आहा
के भएर फ्रिज भएर बसेको बजेट कति छ कति नेपाल सरकारसँग होइन, काम पो नगरे त।
वाह वाह, काम नगरे हो।
अब हेर्नु सोच्नु त तलको गेटदेखि यहाँसम्म सबै झिलिमिली होइन, कतै जिप लाइन, कतै चाहिँ आकाशे साइक्लिङ होइन, कतै चाहिँ बच्चाहरूले खेल्ने गाडी होस्, कतै चाहिँ अब के भन्छ हाम्रो
आहा वाह वाह आहा वाह, ऐतिहासिक इतिहासका कुराहरू
कल्चर झल्किने सबै जात जातिको वेशभूषाको घरै घर होस्, फोटो खिच्न पनि कति हुन्छ मान्छे त्यहाँ, टिकटक बनाउनलाई कति आउँछ।
छुट्टी नै होला।
त्यसमाथि फेरि हर्क साम्पाङजीले भने जस्तै कति ठाउँमा त हामी फलफुल पनि रोप्छौँ होला यहाँ, यो पार्कभित्र आउनेले त फ्रीमै फलफुल खान पाइयो टिपेर। त्यस्तो छ त हाम्रो भिजन।
हजुर,
हेरौँ होइन, let's see अब के हुन्छ। तर हामीले सोचेको त धेरै त्यस्तो ठुलो सोचे त होइन, नर्मल चिज सोचिरहेको हो, तर राम्रो सोचेका छौँ हामीले है।
तर राम्रो सोचेको छ।
त्यो भएको कारणले अनि अझै अर्को एउटा कुरो के जोड्न चाहन्छु भने, हामी जसरी यो खाना खाने फुर्सदी नभइकन लागिरहेछौँ नि, यो लाग्नुको पछाडि चाहिँ दुई तिनवटा कारणहरू छ।
Please, आहा
यो कुरो नि म तपाईँको भिडियो मार्फत आज सेयर गर्छु।
आहा, प्लिज प्लिज
तपाईँको भिडियोमा बोल्न पाएको धेरै भएको थियो।
please please.
MK चामलिङले मलाई कहिले खिच्छ भनेर वेटिङमा थियो। हुन त धेरै छन्, पालो नि आउनु पर्यो, त्यसमा चित्त दुखाइ केही भएन।
ल जाओ जाओ जाओ।
यो पार्टीमा जो मान्छे लागेका छन् नि, नम्बर 1 भनेको हर्क साम्पाङको ट्रान्सपेरेन्सी देखेर लाग्यो क्या सर।
आहा आहा आहा, हो हो, खुल्ला खुल्ला, ऐना जस्तै ऐना जस्तै ऐना जस्तै।
एकदम प्रष्ट हुनुहुन्छ, खुल्ला हुनुहुन्छ, ऐना जस्तो हुनुहुन्छ। उहाँले 1 रुपियाँ भ्रष्टाचार गर्दैन भनेर नम्बर 1 कारण चाहिँ त्यो हो क्या सर।
आहा, हो हो हो,
नम्बर 2, हर्क साम्पाङले देश चाहिँ बेच्दैन है।
आहा आहा आहा
नम्बर 3, हर्क साम्पाङले रुखो बोल्छ तर झुटो बोल्दैन है, त्यो भनेर लाग्यो है मान्छे है।
आहा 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 आहा
अब नम्बर 4 भनेको उहाँको हुटहुटी भनेको उहाँले प्रत्येक इन्टरभ्यूहरूमा आफैले पनि भन्नुहुन्छ नि होइन, उहाँले चाहेको भने बेलायतमा आरामले सेटलमेन्ट हुन सक्थ्यो है।
आहा आहा, पक्कै पनि पक्कै पनि। इज उहाँको आमा चाहिँ विडो हो, युके ब्रिटिस विडो होइन, उहाँको बुवा चाहिँ
अब हामी आफै सोचौँ न, यहाँ लाग्दैन बिचरा एउटा टेम्पो कुदाएर है, अनि त्यो टेम्पो कुदाउनु पर्ने लेभलको मान्छे हो होइन नि त।
पक्कै।
इङ्ग्लिस हेर्नु त कति मिठो बोल्नुहुन्छ, त्यो डोको बोकेर हिँड्नुपर्ने मेरो हो र होइन नि त।
होइन होइन,
उहाँले केही न केही चाहिँ he is trying to message है for something है, फर एभ्री वान, केही न केही मेसेज चाहिँ उहाँले दिन खोजिरहेको छ।
doing the nation, making the nation.
यो पनि हामीले बुझ्नु पर्यो के। सपोज तपाईँ नै अथवा म नै यहीँ यसरी के अरे उ गर्नुपर्ने बाध्यता त छैन नि हामीलाई होइन।
छैन छैन।
तर केले छोयो हामीलाई भन्दा हर्क साम्पाङको राष्ट्रियताको जुन त्यो भावनाले ओतप्रोत भएको त्यो हामीले बुझ्यौँ नि, त्यसले छोयो के, त्यही भएर हामी यहाँ लागिरहेछौँ है।
तर फेरि पनि उहाँलाई किन मान्छेहरूले चिनेनन् भन्ने प्रश्न चाहिँ छ क्या बाबु।
ए सर, नचिनेको होइन नि, खोइ कुरो बुझ्नु भयो तपाईँले।
नचिने होइन।
सुतेको मान्छेलाई उठाउन सजिलो छ, तर सुतेको जस्तो नाटक गर्ने मान्छेलाई उठाउन सकिँदैन। यसको मतलब के त?
भनेपछि
They have already known the Harka Sampang, who is Harka Sampang, but they are के भन्छ एक्टिङ के, they are acting that they don't know the Harka Sampang. बुझ्नुभयो नि होइन? चिने पनि नचिने चाहिँ गरिरहनु भएको छ। किन भन्दा
कुलमान घिसिङले पार्टी खोल्नु भएछ, तपाईँ त तामाङ, कुलमान घिसिङ पनि तामाङ होइन, तपाईँलाई निम्तो आएन बाबु मोक्तानजी?
हजुर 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 है,
ल
फेरि तामाङ तामाङको कुरा आयो, it doesn't any matter है।
ओके।
तामाङले केही गर्दैन, कास्टले केही गर्दैन है। मन मिल्यो भने तपाईँ कोरिया बसेर आउनु भयो, म कोरिया बसेर आएको होइन। अनि जब हामी विदेशमा बस्छौँ त्यतिखेर हामी सबै नेपाली हो के, यसरी सोच्नुहोस् है।
हजारौँ। हो हो
पहिलो कुरो बुझ्नुपर्ने कुरो, जब हामी विदेशमा हुन्छौँ सबै नेपाली एकजुट हुन्छौँ। अब जब हामी नेपालमा हुन्छौँ एक अर्काको खुट्टा तानेर हामी फलानु गाउँको फलानु जिल्लाको फेरि छुटाछुट।
फलाना जाति होइन?
फेरि जब हामी एउटा पार्टीमा हुन्छौँ यो पार्टीको त्यो पार्टीको फेरि छुटाछुट। जब कुनै एउटा धर्ममा जान्छौँ त बुद्धिस्ट त मान्छेलाई फुटाउने काम मात्रै हो है। त्यही भएर हर्क साम्पाङले एउटा कुरो भन्नुभएको छ नि, त्यो फेरि म जोड्न चाहन्छु। कुनै पनि मान्छेलाई देशको माया लाग्दैन भने एकचोटि विदेश गएर हेर्नुहोस् प्लिज है।
हो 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 okay.
they will know है What is nationalism है, what is nationality, what is the nation, they will know after going to overseas है।
What is nation भन्ने बुझ्नलाई चाहिँ
त्यो पनि हो। प्लस अर्को कुरो चाहिँ दुःख के हो भन्ने बुझ्नलाई चाहिँ एकचोटि विदेश जानुपर्छ है। यहाँ ल most of the people are already gone to overseas है।
त्यति मात्र होइन, यदि तिमीलाई तिम्रो आमा बाउको माया चाहिँ के हो, आमा बाउ के रहेछ भन्ने बुझ्न चाहना भए पनि तिमी विदेश जाऊ।
यहाँ भएको विदेश जाऊ भन्छ, त्यो पनि हो।
यो चाहिँ म पनि रिकमेन्ड गर्छु आमा बाउको महत्त्व थाहा गर्नलाई होइन। यो हुँदै गर्दाखेरि हामीले भन्दै गर्दा प्रश्न चाहिँ कुलमान घिसिङको पार्टीको थियो, उहाँले तपाईँलाई बोलाउनु भएन भन्दै थिएँ, के भन्दै हुनुहुन्छ उहाँले तपाईँहरूलाई?
फेरि ए त्यता जोड्न चाहे होइन नि, नबोलाएको र यत्रो मिडियाले खिचिरहेछ। हर्क साम्पाङज्यूसँगै हामी कुलमानजीलाई भेट्न पनि गएको हो, उहाँले अर्को भिडियोमा
होइन, कुलमान घिसिङले यो सबै हर्क साम्पाङजीलाई, हर्क साम्पाङजी र तपाईँहरू कुलमानजी कहाँ गएको त्यो मैले नै पनि लाइभ गरेको छु होइन।
हजुर
अनि अहिले पनि त्यो भिडियो अलरेडी छ खासकुरा.कममा, सँगै हर्क साम्पाङ र कुलमान घिसिङ बसेर पत्रकार सम्मेलन गर्दै गरेको होइन।
हजुर
तर कुलमान घिसिङजीले चाहिँ अलरेडी पार्टी दर्ता गरिसक्नु भएको रहेछ क्या। अनि उहाँको पार्टी चाहिँ फेरि उहाँको पार्टी अहिले नेतृत्व गरिराख्ने व्यक्ति जसलाई अध्यक्ष भनेर अगाडि सारिएको संयोजक भनेर, उहाँ चाहिँ कट्टर राजावादी हो।
होला, maybe he has some plans होइन, उहाँको आफ्नै प्लान होला। ए
उहाँको हिस्ट्री चाहिँ हामीलाई थाहा छ। अनि उहाँले कस्तो पार्टी बनाउन खोज्दै हुनुहुन्छ र तपाईँहरूले चाहिँ उहाँलाई कसरी हेरिरहनु भएको छ र तपाईँहरूलाई उहाँले बोलाउनु भयो कि भएन भन्ने हो क्या मेरो।
फर्स्ट अफ अल त यो प्रश्नको है, फर्स्ट अफ अल भन्नाले भिडियो सुरु भएको त अघि नै भयो होइन। यो प्रश्नको लागि चाहिँ फर्स्ट अफ अल त कुलमानजीलाई हामी नमस्कारै गर्छौँ। सकेसम्म राम्रो कामलाई राम्रै भन्नुपर्छ हामीले होइन, राम्रो कामलाई एप्रिसिएट गर्नै पर्छ।
होइन, उहाँलाई नराम्रो किन भन्ने र?
जहाँसम्म उहाँले विद्युतको कुराहरू छ, जति जे जे गर्नुभएको छ एकदम एकदम सेल्युट युक्त छ क्या काम चाहिँ है। बटले रोकिन्छ नि कुरो फेरि त्यहाँ है। He haven't told any words yet about MCC. बुझ्नुभयो नि?
त्यति मात्रै होइन, उहाँको त दुई चार कुराहरू हो। एमसिसी
एमसीसी को बारेमा जसले दुई शब्द बोल्दैन, not only Kulman यार, रवि होला, बालेन होला, जसले एमसीसी को विरोध गर्दैन त्यो मान्छे कहिले पनि राष्ट्रिय मान्छे हुन सक्दैन, राष्ट्रवादी हुन सक्दैन।
राष्ट्रवादी हुन सक्दैन।
यसरी बुझ्नु म चाहिँ है।
कसरी भन्नुहोस् त? एमसिसी त फेरि नेपालकै चाहिँ हाम्रो विद्युत प्रोजेक्टको लागि, विद्युतीय कार्यको लागि लिएको प्रोजेक्ट भन्छ।
नो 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 नो, होइन नि, तपाईँले बुझ्नु भएको त्यसरी हो। मेरो कुरो सुन्नुहुन्छ?
प्लिज
विद्युतको यो प्रसारण लाइनहरू वितरण गर्दै गर्दा जहाँ जति झाडीहरू फाँडिन्छ त्यो ठाउँमा उनीहरूले भित्रभित्रै कति ठाउँमा चाहिँ नेपालमा कति इम्पोर्टेन्ट त्यो जति पनि कोइलाहरूदेखि लिएर मेटलहरूदेखि लिएर महँगो धातुहरू जति छन् उहाँहरूले एक्सपेरिमेन्ट गर्नुहुन्छ, उहाँहरूले परीक्षण गर्नुहुन्छ है, अनुसन्धान गर्नुहुन्छ, परीक्षण कहाँ कति के गर्नुहुन्छ र त्यो खन्दै गर्दा उनीहरूले कति के झिक्यो उनीहरूले सिधै विदेश लान्छ के।
विस्तार गर्दै गर्दा खनिजहरू भनौँ छ कि छैन भनेर।
अब तपाईँले रोकेर सक्छ? सक्दैन। अब मानौ एयरपोर्टमै छेक्यो अरे, एयरपोर्टमा को छ? त्यही विदेशी दलालको नेताहरू छ, हाकिमहरू सब मिलाएको छ। एयरपोर्टमा 33 किलो त आउँदाखेरि त छिर्छ भने विदेशीलाई जाँदाखेरि पनि।
चार्ल्स शोभराजले हात्ती नै छिराइदिन्छुसम्म भनेको छ एयरपोर्टमा,
अनि हो त्यही भएर एमसिसी त यहाँ देखाउने हात्तीको देखाउने मुख मात्रै, दाँत मात्रै हो, तर चपाउने दाँत अर्कै छ क्या त्यहाँ।
दाँत मात्रै भयो।
त्यो भएको भएर तपाईँलाई नै थाहा छ नि कति महँगा महँगा धातु, अहिले मलाई केही भन्नै आएन, के भन्छ त्यसलाई, सबै महँगा चिजहरू यो चट्टानको भित्रभित्र हाम्रो कति खनिज पदार्थ के के छ उहाँहरूले पुरै चेक जाँच गरिरहेछ, सबै थाहा पनि भइसक्यो उहाँहरूलाई। त्यसैलाई गिद्धे नजर लाएर वर्ल्डभरिका सबै मान्छेले प्राय चाहिँ नेपाललाई अहिले त्यसैको केन्द्रबिन्दु बनाइरहेछ क्या।
त्यसकै मतियार चाहिँ कुलमान घिसिङ बन्नुभयो भन्ने तपाईँको आरोप हो?
हो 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 हो। अब तपाईँ एउटा कुरो बुझ्नुहोस्, तपाईँको घर र मेरो घर छिमेकमा सँगै छ भने एमकेजी तपाईँको घरमा म आज एकछिन बढार्न आइदिन्छु है भनेर म तपाईँको घरभित्र बढार्न गयो भने तपाईँले के सोच्नुहुन्छ?
अह अह अह
तपाईँ चाहिँ सुतेर बस्छ, ठिक छ बढारिदिनुहोस् भन्दा तपाईँ त्यति बस्नुहुन्छ?
अह पक्कै पनि बसिँदैन, पक्कै बसिँदैन।
बस्नुहुन्छ? म तपाईँको घरभित्र केही न केही त्यसरी बढार्न आइसकेपछि तपाईँको घरभित्र के के छ, तपाईँको कमजोरी पोइन्टहरू के के छ है, हुँदा हुँदै भोलि चाहिँ ल म खानै बनाइदिउँला भन्यो, किचन सिचन सब डुल्यो।
अह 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 अह
यसको मतलब विदेशीले त्यत्तिकै कहिले पनि नेपालीलाई है, विदेशीले मात्रै होइन कुनै पनि मान्छेले त्यत्तिकै फोकट्या कसैले दिनै दिँदैन।
अह अह अह
त्यसले फोकट्या केही दिन खोजिरहेछ भने उहाँले एउटा चिज दियो भने हजारौँ चिज त्यहाँबाट लाभ उठाउने सोचले आएको हुन्छ।
अह हजुर।
यसरी बुझौँ है, त्यही हो मेरो कुरो, बुझ्नुभयो?
हर्क साम्पाङ चाहिँ कुलमान घिसिङ, बालेन शाह जसको नाम तपाईँले कोट गर्नुभयो, रवि लामिछाने, उनीहरूभन्दा फरक र असल कसरी छन् त?
हजुर।
नागरिकलाई त यो पनि भन्नु पर्यो नि। तपाईँले चाहिँ कुलमान घिसिङ नराम्रा छन्, बालेन शाह नराम्रा छन्, रवि लामिछाने नराम्रा छन् मात्रै भनेर त भएन नि त। यदि उनीहरू नराम्रा छन् भने तपाईँले प्रतिनिधित्व गरिरहेका व्यक्ति राम्रा होलान्, के कारणले राम्रा छन् त?
होइन, I not होइन फेरि यस्तो कम्पेयरकै रूपमा नजाउँ। म के भन्छु भने I will not compare Harka Sampang with them है। किन भन्दाखेरि सबैको आफ्नो आफ्नो स्वभाव होला। अघि नै मैले प्रश्न गरेँ त, हर्क साम्पाङ उहाँहरूभन्दा राम्रो नराम्रो म त्यो जाँच्दिनँ।
ओके। अह
मैले के मात्र भन्न खोजिरहेको छु भने हर्क साम्पाङले घुस खाँदैन, हर्क साम्पाङले राष्ट्र बेच्दैन, हर्क साम्पाङले झुटो बोल्दैन, बरु रुखो बोल्छ भने जस्तै तपाईँ चाहिँ फटागिरी गर्दै हिँड्नुहुन्छ, म तपाईँसँग साथी बन्छु त यार, म त सज्जनसँगै साथी बन्छु नि।
अह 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 अह
मानौ म सज्जन छ भने सज्जनले सज्जनै साथी खोज्ने हो क्या।
अह यदि त्यो तपाईँको आफ्नै घरको दाजुभाइ भए पनि
भए पनि म त केसम्म भन्छु भने मेरो छोराले, मेरो बुवाले, मेरो सन्तानले कसैले पनि भ्रष्टाचार गर्यो भने सक्दो कारबाही गर्नुपर्छ है।
फटालाई समर्थन गर्न सकिँदैन। अह अह अह
म पनि क्या, तपाईँहरूले पनि देख्नुभयो भने भ्रष्टाचार गरेको थाहा पायो भने झुन्ड्याइदिनुहोस्, तर अरूले गरेको थाहा पायो भने पनि हामी औँला ठडाउन सक्ने चाहिँ हुनुपर्छ है भनेको यति हो कुरो, त्यहाँसम्म हो।
अह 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 तपाईँको भनाइ चाहिँ त्यहाँसम्म हो होइन? हर्क साम्पाङले बनाइरहेको पार्टी अहिले देश तौडामा छ होइन, देशभरि चाहिँ कुदिरहेको छ क्या।
हजुर, सोचिरहेको छ।
तपाईँका सहकर्मीहरू अहिले भर्खरै मात्रै पनि तपाईँका पार्टीका केन्द्रीय उपाध्यक्ष र महासचिव चाहिँ हेटौँडातर्फ प्रस्थान गरिरहनु भएको खबर मैले पाएको छु।
हजुर हजुर हजुर
यो अवस्था देख्दै गर्दाखेरि हिजो तपाईँहरूले सुरु गरेको 10 जना 12 जनाबाट सुरु गरेको श्रमदान काठमाडौँमा आज सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा चाहिँ सहभागी हुँदै गर्दाखेरि कस्तो महसुस हुन लाग्छ, कस्तो महसुस हुँदो रहेछ?
हजुर। होइन, सयौँ पनि होइन, हजारौँ पनि होइन है, त्यसलाई म प्रश्न पारिहाल्छु।
ल प्लिज।
शनिबार हाम्रो 400 प्लस हुन्छ।
अह
अहिले त देखिहाल्नु तपाईँले, मिनिमम 27 जना हुन्छ रेगुलर चाहिँ है।
अह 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 अह
कहिले 5 जना पनि गरेका छौँ हामीले है। कुनै दिन म पनि नआएको खण्डमा साथीहरूले 5 जना गरेको रेकर्ड पनि छ।
अह
अब यसको मतलब अब अघि नै भने नि हर्क साम्पाङजी पहिला आफै टेम्पो कुदाउनुहुन्थ्यो, टेम्पो त्यसलाई अटो नि भन्छौँ हामी होइन।
अह अह
टेम्पोमा आफै एक्लै भाषण गर्दै हिँड्नुहुन्थ्यो, श्रमदान गर्नलाई पनि उहाँ आफै गरेर हिँड्नुहुन्थ्यो।
अह
त्यो कुरो त मान्छेलाई नोटिस भएन, पोइन्ट आउट भएन।
अह अह अह
जब उहाँले चाहिँ बिस्तारै बिस्तारै अलिकति आकाशिँदै गयो, त्यो उहाँको गुडविल भनौँ, त्यो उहाँको पपुल्यारिटी भनौँ होइन,
अह जुन खालको ग्राफ, एउटा ग्राफ उड्यो भनौँ न।
जब बिस्तारै बिस्तारै हुँदै गयो, अब यति हामी अहिले उड्न सकेका त छैन।
अह अह
भर्खर उहाँले पाइला मात्रै चाल्नु भएको थियो पहिला आफैले एक्लै सुरु गर्दा।
अह
अहिले त्यो पाइलालाई बिस्तारै बिस्तारै घिस्रिँदै घिस्रिँदै अहिले त्यो घिस्रिन छोडेर जुरुक्क उठेर जस ताते ताते गर्न पनि छोडेर हल्का बिस्तारै स्पिड चाहिँ लिएको छ है।
अह
त्यो स्पिड चाहिँ 60-70 को स्पिडमा दौडिन पनि बेर छैन र त्यो दौडिँदा दौडिँदै आकाशमा पुरा उडान भर्न पनि बेर छैन। यसको मतलब पूर्व सबै खाइसक्यो है।
अह
लगभग तपाईँ आफ्नै मुखबाट सुनिसक्यो, महासचिवज्यू र उपाध्यक्षज्यू हेटौँडातर्फ लाग्दै हुनुहुन्छ।
अह
यसको मतलब हेटौँडामा पनि बृहत श्रमदान हुँदैछ।
अह
अनि जहाँ चाहिँ मैले पनि सुरुमा त्यहाँ गठन गरेर पहिलो श्रमदान मैले पनि मन्दिरा बहिनी हामी चाहिँ के भन्छ पानीले भिजी पानीले भिजी भिजी हामीले 13 जनाबाट सुरु गरेको त्यहाँ अहिले टन्न छ, त्यहाँ पनि खुसी लागेको छ।
अह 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 तिन चारजना केन्द्रीय नेताहरू हो। तपाईँहरूको भिडियो, तपाईँहरूको फोटो हामी।
यसको मतलब पश्चिममा हानिसक्यो यार, 7 नम्बर प्रदेश है त्यहाँ पनि हानिसक्यो, 6 नम्बर हानिसक्यो, 5 नम्बर, 4 नम्बर, 3 नम्बर त झन् केन्द्रै भइगयो है।
अह हो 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 केन्द्रै भइहाल्यो।
2 नम्बरमा अझ अलिअलि बाँकी छ, 2 नम्बरमा सुरु हुँदैछ, 1 नम्बर त पुरै त्यहाँको त उडान नै भर्न लागिसक्यो।
सुरु हुँदैछ, सुरु हुँदैछ त्यहाँ। हो हो हो
भन्नुको मतलब अब हामीले पछाडि हेर्नुपर्ने दिन आउनेवाला छैन, जति सक्छौँ हामी अगाडि नै बढ्दैछौँ।
हजुर।
अनि कतिपय चिजमा त हामीले के पनि भन्छु भने खालि हामी चाहिँ अनलाइनमा मात्रै सीमित छौँ अहिले होइन। कुनै पनि टेलिभिजनले बजाएको छ? नेसनल टेलिभिजनले हर्क साम्पाङले यो गर्दैछ भनेर बजाएको छ?
पक्कै छैन, पक्कै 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 छैन, पक्कै छैन, पक्कै छैन।
छैन नि त। हो, त्यो लेभलमा जान सकेका छैनौँ। अनि कतिपय
तर होइन, नेसनल मिडियाले नखोज्नुको कारण चाहिँ they are paid media.
they are paid है, ठिक छ, उहाँहरू बिकेको छ,
उनीहरू चाहिँ एकदमै स्पोन्सरद्वारा सञ्चालित मिडिया हुन्। स्पोन्सरलाई जे मनपर्छ त्यो गर्ने उहाँहरूले।
तर उहाँहरू पेड भए पनि कुनै न कुनै दिन हर्क साम्पाङको नाम उहाँहरूले लिनुपर्ने बाध्य हुन्छ सर।
त्यो दिन त आइसक्यो, त्यो समय आइसक्यो।
आइसक्यो।
अन्तिममा
जसरी म अझै रोक्छु तपाईँलाई, जसरी हामी चाहेर नचाहेर नसुनौँ भने पनि खालि कान्तिपुरदेखि सगरमाथाले प्रधानमन्त्री केपी ओलीले फलाना ठाउँमा यसो गर्नुभयो उसो गर्नुभयो हुँदा हुँदै भोलि हर्क साम्पाङ पनि प्रधानमन्त्री भएपछि त फुक्छ कि फुक्दैन त्यतिखेर हेरौँ न है।
त्यो दिन त्यो पक्कै पनि हामी पर्खिँदैछौँ। अन्तिममा एउटा प्रश्न सोधेर आजको हाम्रो कुराकानी अन्त्य गरौँ है त।
हजुर,
व्यक्तिगत रूपमा हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
निस्वार्थ है, अहिलेसम्म जति लागेको छ निस्वार्थ त हो होइन। He's already mayor यार है। उहाँले मिनिमम 5-7 करोडको गाडी सर बालिन जस्तै चढेर होइन टक्क ए शानले हिँड्न सक्थ्यो।
दादा देखाएर हिँड्न सक्छ। साउथ इन्डियाको
15-20 जना गाडी लिएर हिँड्छ नि बालेनले।
साउथ इन्डियाको भिलेन जस्तै हिँडिरहेको देख्छु म त।
Balen is mayor of Kathmandu and Harka is also mayor of Dharan यार होइन।
Yeah. He have all a lot of
Harka also could do the same thing क्या, but he didn't do क्या। किन भन्दा उहाँले चाहेको जे पनि गर्नु सक्थ्यो नि त।
गर्न सक्छ।
बिचरा हेर्नु त अहिले पनि डोको बोकेर लाग्छ, यस्तो माया।
नमस्ते।
अस्तिको एउटा मिटिङमा चाहिँ जब हर्क साम्पाङजी यहाँ आउनुभयो, दुईवटा कफी मात्रै खाएर फर्किनु भयो के धरान है, हामी एयरपोर्ट ड्रप गर्दासम्म। अनि त्यहाँबाट मैले यस्तो लाग्यो कि यस्तो लाग्यो होइन, उहाँ चाहिँ आमामामा उहाँ जस्तो मान्छे झुक्किएर जन्माउनु भएको उहाँको आमाले होइन। अब
झुक्किएर जन्मेको यो त
त्यस्तो मान्छे 2-4 शताब्दी अझै लाग्छ होला जन्मिनलाई।
जन्मिनलाई।
If we missed Harka Sampang होइन, we will never get the person like Harka Sampang के है।
again
भन्नुको मतलब उहाँलाई अहिले हामीले मिस गऱ्यो भने अब हामीले हाम्रो जीवनभर पाउन सक्ने छैन होला, 2-4 दशकपछि आउला होइन, हामी मरिसकेका हुनेछौँ क्या। त्यो भएको भएर समयमा हर्क साम्पाङजीलाई चिनौँ, बुझौँ र उहाँहरूको हर्क पथमा लागौँ अनि देश बनाउने अभियानमा जोडौँ।
देश बनाउने अभियानमा, देश बनाउने अभियानमा जोड्यौँ।
अरू भ्रष्टको पछाडि लागेर केही हुनेवालै छैन के। अब यो अरू सपनाहरू देखिरहेछ भने सपनाबाट बाहिर उठ्नुहोस् के। अब तपाईँहरू काम छैन, अब जे गर्छ हर्कले गर्छ, हर्कले नि गर्न सकेन भने यो देशलाई छ नि, यो नेपाल आमालाई पनि पहिला सतीले सरापेको देश हो रे के। अब हर्कले पनि गर्न सकेन भने यहाँ कसैले गर्न सक्दैन सर।
यो हाम्रो दुर्भाग्य हुनेछ।
दुर्भाग्य हुनेछ।
Thank you बाबुजी।
हस्, नमस्ते।